म चाहिँ भन्न चाहन्छु तिमीहरूलाई, हेर अहिले हामीले कोर्टमा भने कि त्यहाँनिर मलाई इन्फर्मेसन आयो, त्यहाँनिर आशा एजुकेसन छ, मुनि रिद्धि सिद्धि छ। अनि त्यहाँको जुन चाहिँ आशा लेखेको बोर्ड थियो त्यो त्यहाँबाट हट्यो। अन्त हट्यो भन्दाखेरि चाहिँ अब त्यहाँ जे पनि त्यहाँनिर त्यो जे पनि एज it is हुनुपर्छ। अब हेर, सबैभन्दा ठुलो कुरा राति 11 बजी चाहिँ हामी कसलाई पनि एन्करेज गर्दैनौँ। यहाँ गुरुआमा हुनुहुन्छ, उहाँ हो, उहाँ आफै गुरुआमा हुनुहुन्छ, एउटा रेस्पोन्सिबल मान्छे हुनुहुन्छ, तिमीहरूलाई सम्हालिरहेको छ, म सम्हाल्नु सक्दिनँ तिमीहरूलाई, उहाँ बहिनी सोसियल वर्करहरूले सम्हालिरहनु भएको छ। मेरो काम हो स्टेजमा होइन, कोर्टमा काम गर्ने होइन, तिनीहरूलाई जेल पुऱ्याउने हो कि होइन, पुलिसमा भन्ने। मैले मेरो फिल्डमा मेरो एरियामा काम गरिरहेको छु नि त होइन। तर तिमीहरूलाई चाहिँ कसले चाहिँ भन्छ राति 10-11 बजी चाहिँ त्यहाँ जानु भनेर? यहाँनिर कतिजना कति एज ग्रुपको नानीहरू छ तिमीहरू? 18देखिको 17 वर्षको कतिजना छ? 17 वर्षको होइन, 17 वर्षको, 18 वर्षको, 20 वर्षको होइन, 17देखिको 20 24 वर्षसम्मको नानीहरू छौँ यहाँनिर हो। छोरी चेलीहरू छ, कसैको घर पनि सिलगढीमा छैन छ। अन्त तिमीहरू 11 बजी चाहिँ त्यहाँ कहाँबाट पुगेको? जे हुन्छ डे टाइममा हुन्छ, जे हुन्छ सब हामी एउटा अर्गनाइज भएको छौँ अहिले यहाँनिर। First batch, second batch, third batch pass out कोही होइन, सबै everybody has been cheated by this one organization Asha. आशाको तिमीहरू भिक्टिमहरू हो होइन, सबैको त्यही डिमान्ड हो, कोही पास आउट भएर गयो, कोही पढ्दैछ। अनि अर्को कुरा म भन्न चाहन्छु तिमीहरूलाई, जुन चाहिँ यो डिग्री पाइरहेको छ नि, डिग्री पाएको नानीहरू रिसाउँदैछ अहिले हाम्रो फर्स्ट इयरको नानीहरूसँग, तिमीहरूले गर्दा हाम्रो डिग्री वेस्ट भयो भन्दैछ। त्यो होइन कुरा, तिमीहरूको त डिग्री नै भ्यालिड छैन त, तिमीहरूको त कोर्सै भ्यालिड छैन त। सुन न, म भन्दैछु पहिला, त्यहाँदेखि तिमीहरूलाई सोध्छु नि। अस्ति मैले नानीहरू मेरोमा आएको थियो, ठिकै पनि तिमीहरूको अब्जेक्सन पनि ठिकै हो, तिमीहरूले गर्दा त हाम्रो त ठिकै थियो होला, अब हामी पनि खत्तम भए, अब फेरि पढिसक्नेले आउने त के, अब पढिसक्नेले हामीले पाउँदैन होइन, हामीले त केही पाउँदैन, किनभने तिमीहरूले गर्दा त्यस्तो होइन नानीहरू, यिनीहरू डे वानदेखिको तिमीहरूलाई लुट्नु आएको हो। फर्स्ट इयर अब मलाई कल आउँदैछ हैदराबादको नानीबाट, मलाई कल आउँदैछ सिक्किमबाट त मल्टिपल आइसक्यो, एभ्री स्टेटबाट मलाई कल आउँदैछ, दिदी यो डिग्री चाहिँ फेक हो, यिनीहरूसँग चाहिँ ठुल्ठुलो मान्छेहरू पनि कनाइभेन्स छ भनेर भन्दैछ। अब चाहिँ यहाँनिर कुनै ग्रुप होइन, फर्स्ट इयरले गरे पनि एफआइआर, सेकेन्ड इयरले गरे पनि, थर्ड इयरले गरे पनि यहीमा जान्छ, ट्यागिङ भएर यही एफआइआरमा मल्टिपल भएर जान्छ। अनि यहाँनिर एकजना नानीले भन्दैछ होइन, त्यो नानी कहाँ छ एफआइआर गर्ने, त्यो नानीले भन्दैछ उहाँलाई कसै न कसैले इन्स्टिगेट, म तिमीलाई यो पोइन्ट पनि भन्दैछु, कसै न कसैले तिमीहरूलाई इन्स्टिगेट गर्छ, एफआइआर भइसक्यो, केस अगाडि गइसक्यो, अनि मान्छेलाई जेल भइसक्यो, आज पिसीबाट उहाँलाई आज जेसी लग्यो, अब जेल लग्यो होइन, आजदेखि जेलमा सुत्छ तिनीहरू, यत्रो काम भइसकेर मैले विथड्र गर्छु भनेर त हुँदैन, हुँदैन नि त होइन, त्यस्तो त खेलाची त होइन। अनि यस्तो नानीहरूलाई चाहिँ कसले इन्स्टिगेट गर्दैछ भने अरू इन्स्टिट्युसन, फेरि तिमीहरूकोमा पनि आउँदै होला, अरू नर्सिङ इन्स्टिट्युसन भन्दै होला कसै। हिजो मलाई पनि कसले फोन गरेको थियो बेङ्गलोरबाट, मलाई हामीलाई दिन्छ अरे अफर, 2 लाख हाम्रो खराब भयो, 4 लाख रुपियाँ वापस गर्छ अरे, नपत्ताउनु नि, फेरि नपत्ताउनु तिनीहरूको। अनि यस्तो प्रकारले इन्स्टिगेसन गरेर चाहिँ ब्रेक गर्दै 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 यो केसलाई चाहिँ डिसमेन्टल गरिदिन्छ। अर्को कुरा, हामी तिमीहरूसँग छौँ, यो केस हाम्रो पेवा केस होइन, तिमीहरूले बोलायो the day वानदेखिको हामी आजसम्म तिमीहरूसँग छौँ। अब तिमीहरू डिसाइड गर, अब तिमीहरू डिसाइड गर। मेरो सिम्पल पोइन्ट छ, म लिगल मान्छे हो, म लयर हो, म इलिगल कुरा गर्दिनँ हो, बाटोमा बस्छ भन्दिनँ। तिमीहरू 18 वर्षदेखिको माथिको नानी भोलि केस खायो भने उल्टा केस फाइट ब्याक गर्नु तिमीहरूको। एउटा पनि छोरी चेलीलाई राति 10-11 बजी 12 बजी बाहिर केही भयो भने, कसैले पिट्यो भने, नराम्रो कुराहरू गर्यो भने आजकलको दिन ठिक छ? यो हाम्रो गाउँ हो, यो सिलगढी हो, कता कता होटेलमा को बसिरहेको छ, कहाँ बसिरहेको छ, त्यो हामी रिस्क लिँदैन। रातिको काम चाहिँ हामीलाई ट्याक्कै नभन्नु। तिमीलाई जे गर्नु छ हाम्रो अनुलता दिदी र यहाँ बहिनीलाई, जसप्रित बहिनीलाई भन्नु। लयर हाम्रो भिक्की भाइ छ, सुस्मिता कहाँ गयो? सुस्मिता बहिनी पनि छ हाम्रो लयर, सुस्मिता पनि आउन। म सुस्मिता दिदी पनि तिमीहरूलाई आज मैले भिक्की दादा मात्रै एक्लै हुन्छ भनेर सुस्मिता दिदीलाई पनि एसिस्ट गर्नुको लागि, तिमीहरूलाई सपोर्ट गर्नुको लागि आएको। उनीहरू पैसा लिएर काम गर्ने लयरहरू हो। त्यही कारणले गर्दा चाहिँ तिमीहरूलाई चाहिँ म भन्दिनँ, म मिसलिड गर्दिनँ। हेर, तिमीहरूलाई म यो पनि भन्दिनँ, म तिमीहरूलाई अर्को कलेज दिनु पनि सक्दिनँ, म कसै कलेजको लागि एडभर्टिजमेन्ट गरिदिनु पनि सक्दिनँ, त्यो सबै इलिगल बातहरू हो। अनि त्यसरी 1 1 11 11 बजी गएर त्यो हस्पिटल जुन चाहिँ त्यो रिद्धि सिद्धि हस्पिटल भन्दैछ, त्यहाँनिर पेसेन्टहरू सुत्छ हो कि होइन? पेसेन्टहरू एडमिटेड छ, त्यो जग्गा ठिक जानु ठिक हो होइन नि त। अब उनीहरू रङ हो भने त उनीहरूको खिलाफ केस गर नि त तिमीहरूले।
रिद्धि सिद्धि हस्पिटल पनि इन्भल्भ छ भनेर थानालाई लेखेर देऊ न, भोलिदेखिको त्यसलाई एरेस्ट हुन्छ या इन्भेस्टिगेसन हुन्छ, नोटिस गर्छ तिनीहरूलाई, होइन र? तिमीहरूले तर त्यहाँनिर हस्पिटललाई हामी डिस्टर्ब गर्न सक्दैनौँ, हाइवे हामी जाम गर्न सक्दैनौँ, कि गर्नु सक्छौँ किन सक्दैनौँ, तर एउटा यो अर्गनाइज वेमा हुनु पर्यो। यसमा ठुल्ठुलो सङ्गठनहरूको सपोर्ट हुनु पर्यो, जस्तै स्टुडेन्ट युनियन एसोसिएसन्सहरूले हामीलाई सपोर्ट गर्नु पर्यो। तिमीहरू मात्रै सिङ्गल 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 भएर चाहिँ यो काम चाहिँ हुनेवाला चाहिँ छैन। आजको दिनमा यो भाइ स्टुडेन्ट एसोसिएसनको आउँछ एक्लै, अर्को आउँछ, आउ न टिम आऊ, कुरा राख, make them satisfied, make them understand। तर I am totally against कि रातिको टाइममा चाहिँ हाम्रो छोरी चेलीहरू चाहिँ परेको छ नि दुःख।
त्यसमा चाहिँ हामी पनि सेटिस्फाई छुइनँ, किनभने हामीले सुन्यौँ, हामीलाई भनेको थियो जानु भने हामी तिनजना कसैले पनि राति गएर त्यहाँ बस तिमीहरूलाई चाहिँ हामीले भनेको छैनौँ।
हामीले
कसैलाई भनेको छ भने तिमीहरूले फल्ना आन्टीले भन्नुभएको थियो भनिहाल, यहीँ फेस टु फेस तिमीहरूले हाम्रो अगाडि भनिहाल।
ल आज भनिदिइहाल्नु,
हामीले त्यसरी त राति जाऊ तिमीहरू त्यहाँ गएर प्रोटेस्ट गर, हामीले एकदम अलर्ट गरेकै छैन। उल्टा हामी अहिले नजाऊ, किनभने तिमीहरू नानीहरू स्टुडेन्ट हो। फर्स्ट हामी आउँदा गेटमा तिमीहरूलाई कस्तो गरेको थियो, प्रशासनले घेरेको थियो थिएन? त्यति बेला पछि म बोल्दाखेरि त्यहाँबाट के गर्यो प्रशासनले, अटोमेटिकली उनीहरू चेन्ज भयो कि भएन? त्यस्तो कुराहरू भयो। अन्त राति त झन् हामी त अलर्ट गर्दैनौँ, त्यही माथि छोरी चेली हो तिमीहरू होइन। तर अब हिजो बेलुका सुन्नुमा आयो जानु भनेको थियो अरे, तर हामीले तिनजनामा हामी कसैले पनि चाहिँ त्यहाँ जाऊ यस्तो गर हामीले अलर्ट चाहिँ गरिनै। यदि गर्यो भन्यो भने कसले भनेको छ, कसको फोनबाट भन्यो, कुन चाहिँ नम्बरबाट फोन आएको छ त्यो हामीलाई सो गरिदेऊ।
यो चाहिँ सेफ्टीको कुरा हो है, सेफ्टीको कुरा हो।
तिमीहरूको सेफ्टी हो नि त यो चाहिँ।
हेर, यस्तो केस हुन्छ, ठगिन्छ, पैसा गयो, त्यसमा हामी दुःखी छौँ नि त। काम गर्नुपर्ने त फिल्डमा हो नि त, कोर्टमा हो नि त, गर्नुपर्ने त अथोरिटीमा हो नि त। त्यहाँनिर गएर कोही नभएको जग्गामा गएर तिमीहरूले आफ्नो एभिडेन्स तोडफोड गर्यो भने त मजा भयो त। त्यो आशा इन्स्टिट्युसनै थिएन भन्ने बनाइदियो भने झनै राम्रो। कसले तोडफोड गर्नु? त्यस्तो गर्यो भने चाहिँ भ्यान्डलिजम हुन्छ। त्यो भ्यान्डल गर्नु हुँदैन, त्यसलाई डिसमेन्टल गर्नु हुँदैन। पब्लिक प्रपर्टी या कसै इन्स्टिट्युट, यो त हाम्रो त प्रुफ हो नि त, एभिडेन्स हो नि त। आशा इन्स्टिट्युसनको सबै तोडिदेऊ न, त्यो सक्यो नि उनीहरूको लागि। तिमीहरूले अफिस फुटाइदेऊ, तिमीहरूले डकुमेन्ट्स च्यातिदेऊ, तिमीहरूको लागि त इन्भेस्टिगेसन गर्नुको लागि त केही पनि रहँदैन, एक्युज कहिले पनि एरेस्ट हुँदैन। र हामी चाहिँ ट्याक्कै चाहँदिनँ, हामी एकदमै फेभरमा छैनौँ। अनि यहाँनिर बिच बिचमा हावा हावाको कुरा हेर्नु, एउटा ग्रुप बनाउनु, फर्स्ट इयरको एक ग्रुप, सेकेन्ड इयरको एक ग्रुप, हामीलाई हाल्नु हो। दिदी म त नोट गर्नु भ्याउँदिनँ, उहाँहरूले तिमीहरूलाई उयो गर्नुहुन्छ, नोट गर्नुहुन्छ। मेरो त यति बिना काम छ कि भाइ बहिनी हो, तिमीहरूले सपोर्ट गर्नु भन्यो, तिमीहरूले सपोर्ट गरिदेऊ। बरुभन्दा दिदी अब भयो, तपाईँले गरिदिनु भयो, अब आजदेखिको we are on our own, हामी आफ्नै लयर लिएर काम गर्छौँ भन्यो भने म I will be very very happy। उनीहरू आएर काम गरोस् फिल्डमा, होइन, उनीहरू सङ्गठनहरू आएर काम गरोस्। अनि त्यहाँनिर गएर कुनै सरकारलाई राम्रो गर्यो, अर्को सरकारले नराम्रो गर्यो भने तिम्रो हाम्रो काम होइन नि त। तिमीहरू त you're student, तिमीहरू त स्टुडेन्ट हो, बेवकुफ नानीहरू, तिमीहरू स्टुडेन्ट हो। तिमीहरूलाई त फेभर त सरकारको पनि, जिटिएको पनि चाहियो, सिक्किम सरकारको पनि चाहियो, बङ्गाल सरकारको पनि चाहियो नि त तिमीहरूलाई त फेभर त। हामी त भिक्टिम हो, हामीलाई त न्याय दिनुहोस्, हाम्रो लागि त गरिदिनुहोस् भन्ने हो नि त। तिमीहरू को कसैलाई गाली गर्ने, कसैलाई राम्रो भन्ने त कोही पनि होइन नि त। हामीले किन गर्यौँ भन्दा हामीले इन्फर्म गरेको, हामीले सबै गभर्मेन्टलाई इन्फर्म गरिदियौँ, आउने आएर काम गरेर गयो, नआउने आएन। त्यो के भन्नु छ, हामी भन्छौँ नि त, that's not your part, होइन। अर्को कुरा, तिमीहरूले हावाको कुराहरू भन्दो रहेछौ ग्रुपमा, 12 बजी बेल भएर निकाल्छ अरे भनेर, ला नानीहरू त अब बेल दियो अरे 12 बजी, आउने त आउनु, 12 बजी चाहिँ बेल दियो अरे भनेर भने अरे। कसरी 12 बजी त कोर्टमा यही ल्याउँदैन, आसामी नै ल्याउँदैन।
यिनीहरूलाई बेल पनि बुझाइदिनु,
बेल पनि उहाँ दादाहरूले बुझाइदिन्छ।
बेल के हो त्यो पनि बुझाइदिनु।
बेल चाहिँ मलाई मेरो टाउको दुख्यो, भनिदियो बेल के हो, भनिदियो भनिदियो बेल भनिदियो।
बुझाइदिनु। बेल भन्ने चिज यस्तो होइन, लाइफ टाइम हुँदैन भनेर। आज भएन भोलि हुँदैन पर्सि हुँदैन, एक न एक दिन बेल हुन्छै हुन्छ। तिमीले यो नसोच्ने कि बेल हुँदै हुँदैन लाइफ टाइम, जबसम्म पैसा पाउँदैन, त्यस्तो होइन। बेल भए पनि जुन तिमीहरू सेम सेम बस्यो भने चाहिँ त्यो मान्छेलाई कन्भिक्सन हुन्छ। कन्भिक्सन चाहिँ तिमीहरूको मेन पर्पज हो। अहिले तिमीहरूले जुन कन्भिक्सन गराउँछ नि तिनीहरूलाई, त्यो चाहिँ तिमीहरूको मेन पर्पज हो। जस्तो अब्बास केसमा भयो नि, त्यसको कन्भिक्सन भयो, यहाँदेखि फाँसी दियो र पनि त्यस्तो फाँसी अहिलेसम्म भएन। हाइकोर्टले के गर्यो, तिम्रो फाँसी म रोकिदिन्छु, कसरी मिलाउनु? तिमीहरूले एभिडेन्सै हटायो भने भोलिको दिनमा जब बेल हुन्छ त्यहाँदेखि एभिडेन्स जब हुन्छ उनीहरूले ल्याउनु सकेन भने त उनीहरूले केस जितिहाल्छ त।
मेन चाहिँ इन्भेस्टिगेसन हो, पुलिस इन्भेस्टिगेसन हुन्छ।
त्यो चाहिँ सबभन्दा मेन हो।
त्यहाँदेखिको बादमा एउटा फाइनल रिपोर्ट जम्मा हुन्छ है, त्यसलाई चाहिँ फाइनल रिपोर्ट भनेर भन्छ। इन्भेस्टिगेसनको लास्टमा जम्मा हुने चार्जसिट हुन्छ त्यो।
चार्जसिट।
त्यहाँदेखिको बादमा चार्जसिट भइसकेपछि त्यहाँबाट कोर्टमा ट्रान्सफर हुन्छ, अर्को कोर्टमा जेएम कोर्टमा ट्रान्सफर हुन्छ। त्यहाँदेखिको बाद ट्रायल सुरु हुन्छ।
मेन चाहिँ ट्रायल कोर्टमा सुरु भएर चाहिँ गवाईहरू भट्टाभट्टी आउँछ, जुन चाहिँ जो जो गवाई छ, जो डिफ्याक्टो कम्प्लेनेन्टले कम्प्लेन गरेको छ है, त्यहाँको जो पनि सहयोगीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा गवाईमा क्रस एक्जामिनेसनहरू हुन्छ।
तिमीहरू पनि हुनसक्छ गएपछि।
त्यो सबै भएको बादमा आर्ग्युमेन्ट हुन्छ, त्यहाँदेखिको बादमा मात्रै फैसला हुन्छ हो। र बेल चाहिँ एक दिन न एक दिन हुने नै हो, आज भएन त्यो एकदमै सराहनीय हो कोर्टको फैसला है। तर मेन मेरो मलाई भन्नु के छ, सबैजनामा युनिटी हुनुपर्छ। First year, second year, third year, whichever batch जुनै पनि छ सबैमा युनिटी हुनुपर्छ। एकाअर्कामै हामीले एउटा त्यो आर्गुमेन्ट गरेर होइन, तैँले यस्तो उसले यस्तो भन्दा भएन। अन्त अर्को कुरा के छ भन्दाखेरि नानीहरू जतिजना पनि छ है, अराउन्ड अब 400 500जना हाम्रो नानीहरू भिक्टिमाइज भएको छ हिल्समा। डिफ्रेन्ट लेभलको, डिफ्रेन्ट अब एउटा बिपिएल लेभलको नानीहरू भयो, कोही कहाँको नानी कोही कहाँको नानीहरू भयो, आफ्नो आफ्नो जग्गामा पनि म चाहिँ सबैजना रिक्वेस्ट गर्छु एफआइआर आफै आफै गरी गर्नुपर्छ, बुझ्यो। कतिजनाले मालबजारमा पनि आज गरेर लिएको छ, कतिजना सिक्किममा हुने नानीहरूले आफ्नो जग्गामा पनि एफआइआर गर्नुपर्छ यो मान्छेहरूको विरोधमा। मल्टिपल केसेस भयो भने के हुन्छ, त्यो मान्छेलाई प्रेसराइज पनि हुन्छ, प्रशासनलाई प्रेसराइज हुन्छ। र एक दिन न एक दिन हाम्रो त मेन अहिले मोटिभ के छ भन्दाखेरि बेल पाउनु नपाउनु होइन, अरूको पनि मेन चाहिँ के छ, जो पनि एउटा त्यो प्राइमेरी अक्युज छ उसको चाहिँ के छ, अरेस्ट हुनु पऱ्यो नि त होइन। सो हामीले डिफ्रेन्ट थानामा हामीले एउटा उयो गर्ने, एउटा कम्प्लेन गर्ने हामीले कोसिस गरौँ। र त्यो तब मात्रै हुन्छ जब हामीमा युनिटी हुन्छ। के सबैजनाको माग त डिमान्ड त त्यही छ नि त, प्राइमेरी अक्युज पर्सन चाहिँ अरेस्ट भएको हुनु पऱ्यो र तिमीहरूले चाहिँ रिलिफ पाउनु पऱ्यो होइन। र रिगार्डिङ फाइनेन्सियल तिमीहरूको जुन चाहिँ मोनिटरी रिलिफ छ त्यो अर्को कोर्टमा हुन्छ, त्यसको लागि हामीले बिस्तारै सल्लाह गर्दै जानुपर्छ। त्यो पनि सँगै बसेर समावेश सबैजनाको युनिटीमै मात्रै हुन्छ त्यो कुरा चाहिँ। सो त्यसमा चाहिँ मैले कम्प्लेन गरेको उसले गरेको होइन, म भिक्टिमाइज भएको होइन, सबैजना भिक्टिमाइज भएको छ, सबैजना I guess middle class, lower middle class फ्यामिलीबाट सबैजना बिलोङ गर्छ होला होइन मेरो हिसाबमा। त्यही कारणले गर्दा यो मुद्दा सबैजनाको हो, हामी सबैजनाको हो, एकरूपता भएर हामीले गर्नुपर्छ यो कुरा। ल अरू दिदीले अब के भन्नुहुन्छ है, अब मणि दिदीले
होइन, अब कुरा चाहिँ मुद्दाको कुरा चाहिँ त्यही होइन। अनुलता दिदी तपाईँ आउनु न, यो नानीहरूलाई अब होइन सेफ्टी पोइन्ट अफ भ्यूले चाहिँ उहाँ त एउटा लेडी हुनुहुन्छ होइन, उहाँ टिचर हो, कसरी के गर्नुपर्छ?
होइन होइन, तपाईँले राखिदिइसक्नु भयो। नानीहरू पनि अब आजभोलि धेरै अवेरै छ है, बुझेको छ। पहिला आफूलाई सेफ राख्नु पर्यो। मैले हिजो पनि कतिवटा कुरा नानीहरूसँग भने कि आफ्नो सेफ्टी फर्स्ट हो, आफूलाई बचाउनु पर्छ, अरूलाई पनि बचाउनु पर्छ, केसलाई पनि बचाउनु पर्छ, अनि अघि बढ्नुपर्छ है। अस्तिदेखि भन्दैछौँ युनिटीमा काम गर्नुपर्छ। हुनु त सबैको आफ्नो आफ्नो दिमाग हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो तरिका राख्छ। उनीहरू झन् यङ माइन्ड छ, यति साह्रो भड्किहाल्छ छिटो है, धेरै कुरा बुझेको हुँदैन। त्यसले गर्दामा अब हामीलाई सबैलाई बुझाउनु पनि गाह्रै पर्छ। अब उनीहरूको सोचमाथि पनि छोड्नु करै लाग्छ। तैपनि अब सबैको लडाइँ एउटै हो, जसले गरे भने पनि त्यहाँनिर त्यो एउटा कुरा हुनुपर्छ भन्ने छ। त्यसले गर्दामा आखिरीमा सुरु यहाँबाट भइहाल्यो। यसलाई नै टेक दिएर सपोर्ट दिएर दिएर हामी अघि बढेर गयो भने सायद कुनै दिन हाम्रो सक्सेस हुन्छ कि भन्ने हामीलाई लाग्छ। र नानीहरू अब हेर्नुहोस्, अब बिस्तारै बिस्तारै सायद अब यति लामो त बस्नु सक्दैन होला होइन बहिनी यिनीहरू। अब त तिमीहरूको अब हाम्रो पेइङ गेस्टमा बस्ने, रुम लिएर बस्ने आमा बाउले नि त बोलाउँछ होला, रुम लिएर तिमी किन बस्छौ, तिम्रो के छ अब त्यहाँ गर्नु भनेर त निश्चय भन्छ। सो डेट डेटमा आएर तर स्ट्रेन्थ त देखाउनै पर्छ, हियरिङै पछि यति स्ट्रेन्थ त देखाउनै पर्छ। त्यति बेला आउनु जानु गर्नुपर्छ होला, अथवा कुनै र कसरी युनिटीमा काम गरौँ भनेर चाहिँ यसो कटिबद्धता लिनुपर्छ, एकदम मनलाई बान्नुपर्छ है। अब कसले के भन्दा पनि ठिकै लाग्छ, तिमीहरू यङ माइन्ड हो, ठिक लाग्छ, बा त्यहाँबाट गर्दा छिटो हुन्छ, यहाँबाट गर्दा छिटो हुन्छ भन्छ। त्यसले गर्दामा अब जे गर्नु गरिसकेको छौ, अब कोर्टमा प्रोसिडिङ सुरु भयो, अब मेन पक्रिनुपर्छ, त्यसलाई दबाउ दिनुलाई हाम्रो स्ट्रेन्थ जरुरी छ, त्यसमै अघि बढेर काम गरौँ है। म त्यति नै रिक्वेस्ट गर्छु तिमीहरूलाई। अब हाम्रै छोराछोरी बराबर लाग्छ, नत्र हाम्रो यहाँ को छ र के छ र, मेरो नानीहरू यहाँ पढेको छ, ना मेरो पैसा फसेको छ, तरै पनि यसरी समाजमा यस्तो खालके चाहिँ हुनु हुँदैन। यो फ्रडहरू कुराहरूलाई रोक्नुपर्छ। यस्तो विषयवस्तु या कहाँ के सेक्टरबाट यो अब अहिले जुन चाहिँ कर्पोरेट सेक्टरहरू चल्छ, यो टेलिकलरहरूबाट तिमीहरूलाई बोलाएको रहेछ, अब यो थुप्रै छ नि त लिङ्क, त्यसलाई खोज्नु पर्यो। यसको वेयर अबाउट्सहरूमा हामी अलिक ध्यान दिनुपर्छ। यो मान्छे भागेर गएको छ नेपाल हो भने कसरी गयो, कता छ, कसैले देख्छ कि के हुन्छ, अब त्यो फैलाउनु पर्यो नि त हामीले मेसेज, बुझ्यो? त्यसरी काम गर्नुपर्छ। मलाई लागेको चाहिँ त्यति छ।
अझै के भन्छु भन्दाखेरि चाहिँ नि त्यो हाम्रो बहिनीहरू सुन्दैछ हौ नानीहरू, अब नि तिमीहरूले नि एभ्री इयरकोले अलग अलग एफआइआर गर्नु हो, अलग अलग जग्गामा पनि गर्नु, दार्जिलिङकोले दार्जिलिङमा गर्नु, खरसाङकोले खरसाङमा गर्नु, ग्रुप ग्रुप भएर क्या आफ्नो आफ्नो लोकल रिजनमा पनि।
ग्रुप ग्रुप भएर गर्दा पनि भयो नि त।
यहाँ हामीलाई चाहिँ मेनिपुलेट गरेर यो म तिमीहरू त घरमै थियौ नि त फोन आउँदा त, तिमीहरू त स्कुलमा थियौ, कुन स्कुल पढ्थ्यौ होइन, त्यो स्कुलमा थियौ। अन्त त्यो जग्गामा पनि तिमीहरूलाई भएको छ, त्यो जग्गा जग्गामा पनि एफआइआर गर्नु, तिनीहरूलाई चाहिँ पुरा प्रेसर गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ हेर, पुलिसलाई प्रेसर नगरी काम हुँदैन हो, पुलिसलाई प्रेसर नगरी काम हुँदैन। टाइम टु टाइम हामी सायद भोलि भयो भने सिपीलाई भेट्नु जाउँ होइन दिदी, सिपीलाई भेट्नु गएर मेन एक्युजको चाहिँ एरेस्ट गर्नुपर्छ भनेर चाहिँ हाम्रो डिमान्ड हुन्छ। भोलि हामी सिपीलाई भेट्नु जाउँ होइन, भोलि अब दिदीहरूसँग कोअर्डिनेट गरेर सेकेन्ड हाफतिर चाहिँ हामी एकताल सिपीलाई भेटेर सिपीलाई हामीले रिक्वेस्ट गरौँ। अब मेन एक्युज मेन कल्प्रिट्स हो, त्यसलाई त पक्रिनु पर्यो होइन, पुलिसलाई पनि हामी त्यसै छोड्नु चाहिँ हुँदैन होइन। अन्त अर्को कुरा चाहिँ फेरि तिमीहरूलाई मैले भनेको ग्रुप ग्रुप क्या, अब ग्रुप ग्रुप अलग अलग जग्गाकोले आफ्नै एप्लिकेसन दिनु मलाई, तिमीहरूले यसरी यसरी भयो भनेर त्यो छानाको रिपोर्ट र मलाई पनि एउटा एप्लिकेसन लेख्नु। त्यो बन्दना राई प्रेसिडेन्ट 9 एनजिओ या उहाँहरूलाई कसैलाई पनि गर्दा हुन्छ, उहाँहरूको एनजिओहरूलाई गर्दा पनि हुन्छ हो, गार्जियनलाई पनि। हजुर दिदी हजुर। अन्त एउटा एप्लिकेसन लेखेर दिनु, किनभने त्यो चाहिँ अलग अलग जग्गाको क्लबिङ गरेर चाहिँ आसामकोले आसामकोहरूले अलगै दिनु, हामी चाहिँ यो स्टेट आसाममा बस्छु होइन, नेपालकोले दिनु, हामी सिक्किमको भनेर अलग अलग एउटा एप्लिकेसन दिनुहोस्। त्यो लगेर चाहिँ हामी अप्पर कोर्ट पनि जानेछौँ। यहाँ डिस्कस हुँदैछ। मैले अघि नै तिमीलाई हजारपल्ट भने, तिमीहरूले घाँटी निचार्छु, अहिले कहिले दे अहिले कहिले फर्काइदिए भनेर केही पनि पाउनेवाला छैनौ हो। सोच सोच, तिमीहरू 12 क्लास पढिसकेको नानीहरू हो, यत्रो तिमीहरूले रोडमा ल्यायो, फर्स्ट इयरले ल्यायो ल्याएन नि त, सेकेन्ड थर्ड इयरले ल्याएन, सेकेन्ड इयरले ल्याएन, फर्स्ट आउटले ल्याएन, तिमीहरू त करेजियस नानीहरू हो नि त।
देखाउनु पऱ्यो नि त,
You spoke for your rights कि तिमीहरूलाई लाग्यो कि गलत हुँदैछ। अझै पनि उनीहरूले भन्दैछ नि, जति नजनासम्म हेलुसिनेसनमा बस्नु चाहन्छ बस्नु, मेरो डिग्री काम आउँछ, काम आउनेवाला छैन हो, मेरो डिग्री काम आउँछ, मेरो भोकेसनलमा कुनै के काम आउँछ। जतिजनाले नोकरी पाएको छ सिफारिसमा पाएको छ, कतै न कतैको सपोर्टबाट सानोतिनो काम पाएको छ, डिग्रीको हिसाबले काम पाएको छैन। So this is loud and clear हो। बाँकी तिमीहरू डिसाइड गर, जो एडभोकेट लगाए पनि हुन्छ, जो संस्था लगाए पनि हुन्छ, तिमीहरूको काम चाहिँ अगाडि बढाइदिनु पर्यो।
यिनीहरू कतिजनाले चाहिँ के भन्दो रहेछ, इन्टर्नसिप हामी गर्दैछु सर्टिफिकेट थाप्छु। अब तिमीहरूको त इन्स्टिट्युटै त फ्रड भएर चाहिँ सर्टिफिकेट थापेर के गर्छौ, कहाँ युज गर्छौ, त्यो पनि सोच।
थाहा होइन, थाहा। सपोज यो इन्स्टिट्युसन ठिक हो भने, सपोज इन्स्टिट्युसन ठिक हो भने नि तिमीलाई सर्टिफिकेट दिनै पर्छ, दिन्छै दिन्छ इन्स्टिट्युसन ठिक हो भने चाहिँ।
त्यस्तोहरू पनि छ अरे यहाँ होइन। हामी चाहिँ सर्टिफिकेट पढाउनु जान्छु भन्छ। अब तिमीहरू त्यही सर्टिफिकेट भ्यालिड नभएर यत्रो लडिरहेको छौ होइन।
र होइन, यो चाहिँ तिमीहरू लाउड एन्ड क्लियर तिमीहरू मान। यो मलाई चाहिँ यो ट्याक्कै मन पर्दैन, किन ठुलोहरू भएदेखिको मुभमेन्टहरू गर्ने भएदेखिको डिफ्रेन्ट कुरा थियो।
सालबारीको मान्छे पनि सबै त्यो तार लगाएर
I don't want to stake the future of this young children.
कलेज हुन्छ नि त पाइन्छ। म त नानी पढाउने पढाउने हुन्छ नि त,
भोलिको दिनमा तिमीहरूमाथि केस भयो भने हाम्रो छोरी चेलीलाई कसैले नराम्रो के गरिदियो भने राति हुँदो त्यही केटाहरूमाथि हाम्रै नानीहरूमाथि ब्लेम आउँछ है पछि।
त्यसको अफिस
र सेफ हुनु है।
अब त्यस्तो भइगयो।
अनि पेरेन्ट्सहरूलाई भन्दैछ कि तिमीहरू सिलगढी जाँदैछौ राति हामी यस्तो गर्दा, parent keep your parents in loop.
हामीले
प्यारेन्ट्सहरूले पनि बुझ्नु पर्यो यो चाहिँ होइन।
रिलिफ पाउनु भनेको चाहिँ लिगली नै हो, एकदम लिगली मात्रै रिलिफ पाउनु सकिन्छ है।
उहाँहरूले पनि यसो यो गर्दै गर्नु पर्यो।
त्यो राति राति सनसेटको बादमा धर्ना बसिँदैन, बिफोर सनराइज पनि हुँदैन, डे टाइममा मात्रै बस्नुपर्छ, त्यही नै लिगल हुन्छ।
इलिगली केही हुनेवाला छैन।
अब म यो स्टुललाई अलिकति सोध्छु ल हाम्रो नानीलाई।
हामीले त यो डाई के भन्छ हङ्गर स्ट्राइक त गरेको होइन, 24 आवर्स स्ट्राइक गरेको होइन।
आप हिन्दी में बोलो जानु जानु भन न। अच्छा, जो यहाँ पर अभी आपका जो फ्रड र ये ठगी का केस में जो वंदना बहिनी आपके ऊपर केस ले रहे हैं ना, तो आपकी तरफ से भी हम लोग सब यहाँ पे बुला हो रहे हैं ना, तो आपका क्या कहना हिंदी भन्दा
हामी अस्तिको ग्राउन्डमा भेट्यो नि, त्यो ग्राउन्डमा बसेर पनि विरोध हुन्छ हौ। लट्ठी चाहिँ कसले खान्छ? नानीहरूले। त्यस्तो हुँदैन नि, लट्ठी खानु सक्ने झेल्ने लिडर आओस् न त अगाडि, जसले तिमीलाई मेनिपुलेट गर्दैछ, जो केस झेल्ने। जस्तै हामी अस्ति गएर थानादेखिको रोडदेखिको कुद्यो, आओस् न अगाडि, राम्रो हो नि त, हामीलाई त सपोर्टै हो। र चाहिँ म चाहिँ एकदमै भन्न चाहन्छु, हामीले चाहिँ यिनीहरूलाई नेगेटिभली इन्सपिरेसन चाहिँ कहीँ पनि दिँदैनौँ।
मालबजारमा पनि वाइएफआर भएछ।
के भन्छ यो रिपोर्ट।